नयाँ जीवन दिन सफल हुनुभयो।
ललितपुर महानगरपालिका वार्ड नम्बर 25 को यो नखुटोल सुगम बस्ती एरिया पर्छ। यहाँ आदरणीय दाजुले दुईजना मान्छेको उद्धार गर्नुभएको छ। ती दुईजना मध्येमा एउटा नानी, एउटा बाबु होइन,
एउटा हजुर, एउटा अलिक ठुलै हो।
एउटा अलि परिपक्व बाबु र एउटा नानीको उद्धार गर्नुभएको छ। तर उसको बुवा चाहिँ, बुवा भन्नेलाई चाहिँ हामीले संरक्षण गर्न नसकेको कुरा जानकारी भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ।
यो मान्छे होइन रे, मान्छे जस्तै देखायो।
टोलवासी, टोल अध्यक्षको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँ ती दुईजना मान्छेलाई अहिले हामीले पाटन हस्पिटलमा लगेर उद्धार गर्दैछौँ र त्यसप्रति सबै आदरणीय आम दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि तपाईँहरूले पनि आफ्नो ठाउँबाट खट्नुहोस्। यो विपदमा कोही आफ्नो बिरानो हुँदैन, मानव सबै हामी आफै हौँ। आफै चाहिँ हामी चाहिँ एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने हार्दिक निवेदन गर्दछु। धन्यवाद व्यक्त गर्दछु। दाजु, यो कसरी आइरहनु भएको थियो माथिबाट, तपाईँलाई थाहा छ?
माथिबाट तपाईँको एउटा उसले त्यो दाइ एक केटाले चाहिँ तपाईँको गर्दै थियो होइन, पौडी खेल्दै थियो। एउटा हातले समातेर एउटा हातले चाहिँ पौडी आइरहेको।
बच्चालाई समातेर आफै पौडी खेल्दै थियो सानोलाई।
हजुर हजुर
ल, धन्यवाद तपाईँले यो मानव पुण्यमा। अरू केही छ तपाईँलाई थाहा छ? बुवाको लागि देख्नुभयो तपाईँले बगाएको अर्को दाइलाई?
हजुर। अर्को चाहिँ तपाईँको त्योभन्दा अलिक भगालोमा पऱ्यो, त्यहाँ भगालोबाट लग्यो। सकेन, अर्कोले चाहिँ सकेन।
ए, त्यही भएर सकिएन। हामी अर्कैतिर उद्धारमा थियौँ, उहाँले यतातिर आएर उद्धार गर्नुभएछ। त्यही भएर सबै तिनैजनालाई बचाउन सकिएन, कम्तीमा दुईजनालाई बचाउनु भएकोमा धेरै धेरै।